आजको यस भिडियोमा हामीले पोखरा युनिभर्सिटीको स्कलरसिप इक्जामको, जुन चाहिँ इन्जिनियरिङको स्पेसल्ली, त्यसको चाहिँ सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छौँ है त। सो जसलाई चाहिँ विज्ञान तथा प्रविधि क भनेर पनि भन्छ, ख भन्यो भने चाहिँ त्यहाँ चाहिँ आइटीको कोर्सहरू आउँछन् है। जसको लागि चाहिँ तपाईँले कम्पलसरी रूपमा प्लस टूमा साइन्स गरेको हुनु पऱ्यो र म्याथमेटिक्स, साइन्समा पनि बायोलोजिकल ग्रुपले चाहिँ पाउँदैन है, बायो ग्रुपले। सो फुल मार्क्स चाहिँ तपाईँको 150 मार्क्सको हुन्छ। इक्जामको ड्युरेसन तपाईँको 3 घन्टाको हुन्छ। क्यालकुलेटर धेरैले चाहिँ कस्तो युज गर्न पाइन्छ भन्नुहुन्छ, साइन्टिफिक क्यालकुलेटर युज गर्न पाइँदैन, तर सिम्पल क्यालकुलेटर चाहिँ युज गर्न मिल्छ है। सिम्पलवाला जुन चाहिँ नन प्रोग्रामेबल भनौँ न, त्योवाला चाहिँ मिल्छ। इक्जाम टाइप भनेको चाहिँ यसको चाहिँ पियुको तपाईँको कम्प्युटरमा आइओईको दिए जस्तो हुँदैन है, कम्प्युटर बेस्ड इक्जाम चाहिँ हुँदैन, सिबिटी टेस्ट चाहिँ हुँदैन। यो चाहिँ नर्मल तपाईँले पेपरमा ए, बी अथवा टिक लगाउने तरिकाले चाहिँ आउने हो है। एमसिक्यू क्वेसनहरू आउने सबै, नेगेटिभ मार्किङ चाहिँ हुँदैन है। सो सुरुमा चाहिँ अब कुन कुन च्याप्टरबाट छ भनेको छ, यहाँ इङ्ग्लिसबाट चाहिँ 30 मार्क्सको क्वेसनहरू आउँछ। इङ्ग्लिसमा चाहिँ तपाईँको नर्मललाई चाहिँ 11-12को तपाईँले ग्रामरमा पढ्नुभएको कुराहरू है, कम्प्रिहेन्सन अफ रिडिङ प्यासेजको कुराहरू भइहाल्यो, ग्रामरको कुराहरू, ग्रामरभित्र पनि विभिन्न टपिकहरू छ, यसलाई चाहिँ तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ है। त्यसै गरी केमिस्ट्री चाहिँ 40 मार्क्सको आउँछ तपाईँको, जसमा चाहिँ language of chemistry and physical केमिस्ट्रीबाट आउँछ। त्यसै गरी इलेक्ट्रोनिक्स थ्योरी टु भ्यालेन्सीबाट आउने भयो, अक्सिडेसन एन्ड रिडक्सनबाट आउने भयो है। त्यसै गरी पेरियोडिक क्लासिफिकेसन अफ इलिमेन्ट्सबाट, मलिकुलर वेट एन्ड मोलबाट, र हामीसँग राम्रो पिडिएफ नोट्सहरू पनि छ है, मोडल क्वेसन एमसिक्यू भएको पोखरा युनिभर्सिटीको। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हामीले कसरी अनलाइन फर्म भर्ने भनेर पनि हाम्रो यो युट्युब च्यानलमा, टिकटक, फेसबुकतिर पनि हालिदिएका छौँ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। पिडिएफ नोट्सको लागि चाहिँ तपाईँले हामीलाई मेसेज गर्नुहोला है। नन मेटलबाट, त्यसै गरी चाहिँ मेटल्स, कम्पाउन्ड मेटल्सबाट, त्यसै गरी चाहिँ अर्ग्यानिक केमिस्ट्रीबाट आउँछ। र सबै प्रश्नहरू चाहिँ एक एक मार्क्सको आउने हो है। यहाँ saturated and unsaturated hydrocarbons and aromatic compound भनेको छ। त्यसपछि अब फिजिक्सबाट चाहिँ तपाईँको 40 मार्क्सको आउँछ, जहाँ चाहिँ मेकानिक्सबाट आउने भयो, त्यसपछि चाहिँ हिट एन्ड टेम्परेचरबाट, त्यसरी चाहिँ अप्टिक्सबाट, साउन्डबाट, फिजिक्सको चाहिँ यसरी आउँछ है। त्यसै गरी इलेक्ट्रिसिटी, इलेक्ट्रिक चार्जबाट, एटमिक फिजिक्स एन्ड इलेक्ट्रोनिक्सबाट, त्यसै गरी म्याथमेटिक्सबाट 40 मार्क्सको आउँछ। चाहे यो पनि 11-12कै म्याथबाट आउने हो है। तपाईँले आइओईको प्रिपेरेसन गर्नुभएको छ भने त्यो प्रिपेरेसनले तपाईँलाई इनफ पुग्छ है। सेट एन्ड फङ्सन, त्यसै गरी अल्जेब्रा, ट्रिगोनोमेट्री, कोअर्डिनेट ज्यामेट्री, त्यसै गरी चाहिँ क्यालकुलस र भेक्टर। अब पोखरा युनिभर्सिटीको पेइङको इन्ट्रान्सको पनि यही यही च्याप्टरहरूबाट आउने हो क्वेसन, स्कलरसिपमा पनि यही यही च्याप्टरहरूबाट हो है। तपाईँहरूलाई राम्रो पियुको मोडल क्वेसनहरू चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र स्कलरसिपमा फर्म भर्दाखेरि चाहिँ तपाईँको प्राइभेट स्कुल पढेकोले नि फर्म भर्न चाहिँ पाउँछ, इक्जाम दिन पनि पाउँछ है। प्रायोरिटी चाहिँ के हुने हो भन्दाखेरि सरकारी स्कुल 6देखि 10सम्म सरकारी स्कुल पढेकोलाई चाहिँ मेन प्रायोरिटी हुने हो। उनीहरूको चाहिँ त्यो सिट खाली भयो भने अनि त्यसपछि त्यो सिटमा फेरि प्राइभेट स्कुलबाट पनि तपाईँले चाहिँ पास गर्नुभएको छ भने तपाईँहरूले पनि पाउनुहुन्छ। त्यसकारण चाहिँ तपाईँहरूले इक्जाम दिन चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank.